नमस्ते, म यसपालि अमेरिका गएको थिएँ कन्फरेन्सलाई, ASRM भन्ने। अनि त्यसमा चाहिँ हेर्नुहोस्, थरी थरीको पाठेघरहरू जसमा चाहिँ अबोर्सन हुनसक्छ भन्ने देखाएको थियो। यसमा हेर्नु, दुईवटा योनि छ, दुईवटा पाठेघरको मुख छ, दुईवटा पाठेघर छ है। अनि यसमा हेर्नुहोस्, सानो छ पाठेघर, एउटा मात्रै ऊ छ, यसलाई युनिकोलिस भन्छ। अनि त्यसपछि उनीहरूले हामीलाई अर्को पाठेघर पनि चिन्न लगाएको थियो, जस्तो यो होइन, खोलेर अब हेर्दा त एउटै देखिन्छ, तर भित्र हेर्दा त्यो गोलो छ नि, त्यो अलग्ग पाठेघर, अनि यता चाहिँ नि लाम्चो चाहिँ नि बच्चा बस्ने ठाउँ। अब यो बच्चा बस्ने ठाउँ सानो भएको भएर अबोर्सन हुने, त्यो गोलोमा मात्रै महिनावारी हुने, बाहिर जाने बाटो नपाएर एकदम महिनावारी हुँदा पेन हुने हुन्छ होइन। त्यस्तै अर्को हेर्नुहोस् न, सिङ्गो पाठेघर जस्तै देखिन्छ तर लामो लामो कान जस्तै के त्यो पाठेघरको होइन, हो यस्तो पनि हुन्छ होइन, डाइडेल्फिस भन्छ। अनि त्यसपछि अब यो पाठेघर हेर्नु न, भित्र बच्चा बस्ने ठाउँ कस्तो छ त भन्दा यसमा पनि अघि जस्तै नै छ, दुईवटा कान छ, तर त्यो बिचको भागको मासु चाहिँ नि बाक्लो छ। यस्तोमा चाहिँ त्यो मासु काटिदिएर एउटै ठुलो पाठेघर पनि बनाउन मिल्छ। अब यसमा चाहिँ हेर्नुहोस् न, दुईवटा पाठेघर होइन, एउटा यता एउटा यता, तलदेखि नै छुट्टेको छ, दुईवटा योनि अनि दुईवटा पाठेघरको मुख छ। कुनै कुनैमा एउटा योनि एउटा पाठेघरको मुख पनि हुन्छ। यी सबै थरी थरीका पाठेघर हुन् जसको कारणले गर्दाखेरि मिसक्यारेज हुने र बच्चा नबस्ने सम्भावना।